काठमाडौँलाई कर्मथलो बनाएका सर्वसाधारणको दशैं तिहार लगायतका चाडपर्वका लागि खुलाइएको अग्रिम टिकट बुकिङ काउन्टरहरूमा सर्वसाधारणको भीडभाड देखिएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष केही दिन ढिलो गरी अग्रिम टिकट बुकिङ खुलेपछि दशैं मनाउन उपत्यका बाहिर जानेहरूको काउन्टरहरूमा तेस्रो दिन पनि भिड नहटेको हो। टाढाका यात्रुहरूलाई दशैंमा घर जान सजिलोका लागि दशैं आउनु अघि नै अग्रिम टिकट बुकिङ गर्ने गरिएको छ। तर बिहानैदेखि टिकट बुकिङ गर्न लाइनमा बसे पनि सहजै टिकट नपाएको सर्वसाधारणको गुनासो छ।
बिहान 1 बजेबाट मान्छेहरू लाइनमा लागेका थिए। कतिन्जेलसम्म त त्यहाँ भिडभाड चलिरहेको थियो। अनि एकातिर लाइन लाग्ने प्रक्रिया पनि थियो, एकातिर फेरि टोकन जस्तो काट्ने सिस्टम पनि थियो। त्यहाँ जसले अगाडि छिर्न सक्यो उसले चाहिँ लाइन टिकट काटेर पाइरहेको थिए। जसको आफन्त मान्छेहरू भित्रभित्रबाट छिराएको पाइरहेको थिए। सर्वसाधारणहरूलाई टिकट काट्न मिलिरहेको छ।
व्यवसायीहरू भने यात्रुलाई कुनै भेदभाव र ठगी नगरेको दावी गर्छन्। चाडपर्वका बेला यात्रुहरूले चाहेको सिट नपाउनु स्वाभाविक भए पनि सकुशल र सुरक्षित यात्राका लागि व्यवसायी प्रतिबद्ध रहेको उनीहरूको भनाइ छ।
एकै टाइम व्यवस्थापन गर्न अत्यन्त साह्रो र अनकन्ट्रोल हुन्छ सबै निकायलाई। यो जति पनि स्टेक होल्डरहरू हामी चाहिँ लागि परेका छौँ, त्यो सबै स्टेक होल्डरहरूलाई चाहिँ सकस परिरहेको छ। हामीले दुर्घटना रहित के भन्छ यात्रा गराउने भनेर यात्रुलाई के भन्छ सबैलाई हामीले प्रतिबद्धता गरिरहेका छौँ।
व्यवसायीहरूले चाडपर्वका बेला यात्रुहरूसँग जथाभावी रकम असुल्ने गुनासो यस वर्ष कमै आए पनि यात्रुहरूलाई टिकट पाउन भने सास्ती नै खेप्नु परेको गुनासो भने यथावत रहेको छ, जसलाई सम्बोधन गर्न व्यवसायीले व्यवस्थापकीय पक्षलाई चुस्त बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा सुमित्रा राणा, काठमाडौँ।